नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। साथै हामीलाई क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि सुन्न र हेर्न सक्नुहुन्छ। लागौं आजका प्रसंगतर्फ। गत मङ्सिर 25 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 6 जना धरौटीमा निस्केका थिए। काङ्ग्रेस नेता बालकृष्ण खाँडको बारेमा भने न्यायाधीशहरूको मत बाझिएको भन्दै फैसला भएको थिएन। बालकृष्ण खाँड पनि धरौटीमा छुट्न सक्छन् भन्ने धेरैको अनुमान थियो। यसअघि पनि उनलाई छुटाउनका लागि राजनीतिक लबिङ भइरहेका पुष्ट अपुष्ट खबरहरू पनि बाहिरिने गरेका थिए। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई 30 लाख रुपैयाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश दिए। त्यही बमोजिम 30 लाख रुपैयाँ धरौटी राखेर खाँड रिहा भइसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका काङ्ग्रेस नेता बालकृष्ण खाँड उच्च अदालतको आदेशमा रिहा भएका छन्। गत बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई 30 लाख रुपैयाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएका थिए। 30 लाख रुपैयाँ धरौटी राखेर खाँड रिहा भइसकेका छन्। यसअघि मङ्सिर 15 गते उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासले खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने विषयमा निर्णय दिन सकेको थिएन। खरेलले खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाउने राय दिएका थिए भने न्यायाधीश पाण्डेले खाँडलाई 30 लाख रुपियाँ धरौटीमा रिहा गर्ने राय दिएका थिए। न्यायाधीशबीच राय बाझिएपछि उक्त मुद्दा उच्च अदालतकै तेस्रो न्यायाधीशको इजलासमा पठाइएको थियो। सोही मुद्दामा बिहिबार न्यायाधीश कोइरालाले पाण्डेको रायलाई समर्थन गरेपछि खाँड रिहा भएका हुन्। न्यायाधीश कोइरालाले विभिन्न केही आधार देखाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडको संलग्नताको अवस्था देखिएको भन्न नमिल्ने भन्दै धरोटीमा रिहा गर्ने आदेश दिएका हुन्। बालकृष्ण खाँडले पक्राउ परेपछि सरकारी वकिलको रोहबरमा प्रहरी र अदालतमा बयान गर्दा आफूमाथिको आरोप पूर्ण रूपमा इन्कार गरेका छन्। खाँडमाथि गृह मन्त्रालयमा पेश भएको भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन फेरबदल गरेको आरोप थियो। गृह मन्त्रालयका कर्मचारीहरूले बयानमा प्रतिवेदन कसरी फेरबदल भयो भन्ने थाहा नभएको बताएका थिए। गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले प्रतिवेदनमाथि मन्त्रीबाट चासो नदिएको भन्ने बयानलाई न्यायाधीश कोइरालाले धरोटीमा छाड्ने आधार बनाएका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली शरणार्थी प्रकरणमा मुछिएकाहरू केशव दुलाल र टेकनारायण पाण्डे बीचको वाट्सएप संवादलाई पनि बालकृष्ण खाँडको संलग्नता देखिने आधार मानेको भन्दै थुनामा पठाउने आदेश गरेको थियो। उच्च अदालतका न्यायाधीश कोइरालाले उक्त संवादमा गिफ्ट भनेको रकम हो भन्ने पुष्टि नभएको तर्क गरेका छन्। त्यो रकम केशव दुलालबाट बालकृष्ण खाँडले लिएको भन्ने दाबीलाई केशव दुलालले नै इन्कार गरेको भनी धरौटीमा छुट्ने अर्को आधार बनाइएको छ। केशव दुलालले दोस्रो पटक प्रहरीसँग गरेको बयानमा टेकनारायण पाण्डेलाई 1 करोड 25 लाख रुपियाँ दिएको दाबी गरेका थिए। तर पूर्व सभासद आङटावा शेर्पाले आरोप अस्वीकार गरेका थिए। यसलाई न्यायाधीश कोइरालाले खाँडको संलग्नता पुष्टि नहुने अर्को आधारका रूपमा उल्लेख गरेका छन्। त्यस्तै आफू पक्राउ परेपछि तत्कालीन सचिव टेकनारायण पाण्डेले बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई सम्बोधन गरी चिट लेखेका थिए। त्यो चिटमा बालकृष्ण खाँडको नाम उल्लेख नभएको भनी न्यायाधीशले खाँडलाई धरोटीमा रिहा गर्ने अर्को आधारका रूपमा प्रस्तुत गरेका छन्। प्रहरीको हिरासत कक्षमा रहँदा तत्कालीन गृहसचिव टेकनारायण पाण्डेको साथबाट डायरी र कलम बरामद भएको नदेखिनु उनलाई धरोटीमा छाड्ने अर्को आधार बनेको छ। यिनै आधारमा न्यायाधीश कोइरालाले नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई थुनामै राख्नुपर्ने आवश्यकता नभएको निष्कर्ष निकालेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मङ्सिर 15 गते उच्च अदालतले पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस्तै भुटानी शरणार्थी नेता टेकनाथ रिजाल सहित 6 जनालाई धरोटीमा छाड्न आदेश दिएको थियो। यसअघि जिल्ला अदालतको आदेश बमोजिम थुनामा रहेका खाँडलाई छाड्ने विषयमा मङ्सिर 15 गतेको सुनवाईको क्रममा न्यायाधीश बीच राय बाझिएको थियो। 15 गते भएको आदेशमा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बीच राय बाझिएपछि तेस्रो न्यायाधीशको इजलासमा सुनवाई भएको हो।
जिल्ला अदालतमा धरौटी बुझाएसँगै बालकृष्ण खाँड अहिले रिहा भइसकेका छन्। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउँछु भनेर ठगेको मुद्दा खाँडलाई छ। अब अवैध धन्दाकै अर्को प्रसङ्ग। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोह नेपालमा सक्रिय छ। फर्जी कामहरू पनि कति हुने गरेका छन् भने हाम्रो नेपालमा कहिले सुनकाण्ड, कहिले शरणार्थी काण्ड, कहिले जग्गा काण्ड, कहिले फर्जी कागजात काण्ड, अन्य काण्ड र भ्रष्टाचारका कुरा त छँदैछन्। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा 32 जनालाई प्रहरीले पक्राउ गरी अहिले अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा सरकारी कर्मचारी पनि छन्। वायु सेवा निगममा कार्यरत र विमानस्थलको अध्यागमन विभागमा कार्यरत अधिकृत तहका कर्मचारी पक्राउ परेका हुन्। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग साँठगाँठ गरी आर्थिक लाभ लिने गरेको उनीहरूमाथि आरोप छ। पक्राउ पर्नेमा कन्सल्टेन्सी सञ्चालकदेखि प्रहरीसम्म पनि छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा 2 अधिकृत सहित 32 जनालाई पक्राउ गरेको छ। ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अहिले प्रहरीले अघि बढाएको छ। पछिल्लो पटक पक्राउ पर्नेमा नेपाल वायुसेवा निगममा कार्यरत अधिकृत अरविन्द यादव र अध्यागमन विभागमा कार्यरत अधिकृत नरवीर खड्का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार पक्राउ परेका अधिकृतहरूले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर आर्थिक लाभ लिने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसअघि सोही आरोपमा नेपाल वायुसेवा निगममा कार्यरत अधिकृत होमनाथ पोखरेललाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले बताए। उक्त प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, 1 जना प्रहरी, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य 11 जना रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 9 जनामाथि सङ्गठित अपराधमा र 12 जनामाथि लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यसअघि 8 जना भने धरौटीमा छुटिसकेका छन्। ट्राभल एजेन्सीका सञ्चालकहरूमा वान ट्रिप अनलाइन ट्राभलका सञ्चालक मनुराज चौधरी, HR tours and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, SKJ ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल र एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे रहेका छन्। कागजात मिलाए बापत ट्राभल एजेन्सीहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 रुपैयाँ लिने गरेको र पुरानोको हकमा अर्थात् एकपटक विदेश पुगेर फर्किसकेकाहरूको हकमा भने 40,000 रुपैयाँसम्म लिने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले सङ्कलन गरेर पठाएका 1032 थान भिसा सहितका कागजातबाट अनुसन्धान गर्दा गिरोहले पर्यटक भिसाका लागि फर्जी कागजात बनाई विदेश पठाउने गरेको भेटिएको हो। प्रहरीका अनुसार 9 जनामाथि सङ्गठित अपराधमा र 12 जनामाथि लिखत सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यसअघि 8 जना भने धरौटीमा छुटिसकेका छन्। कागजात मिलाए बापत उनीहरूले सम्बन्धित व्यक्तिहरूबाट रकम लिने गरेका थिए। अब अर्को प्रसङ्ग छ। यो प्रसङ्ग हो काठमाडौँ महानगरपालिकाको। काठमाडौँ महानगरमा बालेन शाह मेयर निर्वाचित भएर आइसकेपछि एकपछि अर्को गर्दै निर्णयहरू गरिरहेका छन्। अवैध संरचना हटाउने, फुटपाथ हटाउने जस्ता निर्णयले महानगरभित्र चर्का चर्की नै पनि भयो। अहिले महानगरभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्धको निर्णयले फेरि हल्ला खल्ला भएको देखिन्छ। महानगरले आजभन्दा 15-20 दिन अगाडि नै एक सूचना प्रकाशित गर्दै प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुटखा, पानपराग वा यस्तै प्रकृतिका मुखमा राख्ने सेवन गर्ने सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। त्यही घोषणा अहिले लागू गर्दै कार्यान्वयनमा ल्याइएको हो। अब महानगरभित्र सुर्तीजन्य पदार्थ बेचेको पाइएमा पसल बन्द गर्ने सम्मको चेतावनी महानगरपालिकाले दिएको छ। काठमाडौँमा अब सुर्तीजन्य पदार्थ किन्न नपाइने भएको छ।
बेच्नेले बेच्न नै नपाउने भएपछि किन्नेले कसरी किन्न सक्नु? काठमाडौँ महानगरपालिकाले बुधबारदेखि सुर्तीजन्य पदार्थ बेच्न कडाइका साथ प्रतिबन्ध लगाएको हो। बेचेको पाइए कडा कारबाही गर्ने महानगरले जनाएको छ, जसको अनुगमनका लागि नगर प्रहरीहरू अहिले ठाउँ ठाउँमा खटिएका छन्। महानगरले आजभन्दा ठिक 15 दिन अघि एक सूचना प्रकाशित गर्दै प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुड्का, पान पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने वा सेवन गर्ने सुर्तीजन्य पदार्थहरूको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। महानगरको सो घोषणा बुधबारबाट लागू भएको हो। सुर्ती सेवनको निमित्त बनाइएको वा उत्पादन गरिएको चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुड्खा, पान पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने लिने सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक भएको महानगरको भनाइ छ। सूचनालाई अवज्ञा गरी बिक्री वितरण गरेको पाइएमा महानगर प्रहरी मार्फत जफत गरी बिक्री वितरण गर्ने व्यवसायीलाई कानून अनुसार अधिकतम सजाय गरिने चेतावनी समेत महानगरले दिएको छ। पान पसल भनेर चिनिने थुप्रै पसलहरू काठमाडौँ महानगरभित्र पनि छन्, जसले वर्षौंदेखि व्यवसाय सञ्चालन गरिरहेका छन् र राम्रो व्यापार पनि गर्दै आएका छन्। अब उनीहरूले पनि त्यसरी पसल राख्न पाउने छैनन्। उनीहरूलाई अब पसल बन्द गर्नुको विकल्प पनि छैन। किराना पसल लगायतका अन्य पसलहरूले आफ्नो व्यवसाय नियमित गरे पनि चुरोट, सुर्ती जस्ता चिजहरू बेच्न पाउने छैनन्। बेचेको पाइए उनीहरू महानगरको फन्दामा पर्ने चेतावनी जारी गरिएको छ। पूर्ण प्रतिबन्धको निर्णयसँगै अहिले काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका पसलहरूमा बिक्रीमा राखिएका सुर्तीजन्य पदार्थ जफत गर्न सुरु गरिसकेको छ। प्रतिबन्ध लगाए पनि अनुगमनको क्रममा सुर्तीजन्य पदार्थ भेटिएको महानगर प्रहरीले जनाएको छ। अहिले पनि महानगर प्रहरीले विभिन्न ठाउँमा अनुगमन गरिरहेको छ। तर सुर्तीजन्य पदार्थ भन्नाले कुन कुन वस्तु कसरी कस्तो अवस्थामा कहाँबाट कुन ठाउँमा बेच्न नपाइने भन्ने, पाइने नपाइने भन्नेमा व्यापारी बीचमै अन्यलता पनि भएको देखिन्छ। महानगरले कुनै पनि प्रकारका सुर्तीजन्य पदार्थ बेच्न नपाइने भनेर स्पष्ट पारिसकेको छ। चुरोटको सवालमा भने चुरोटको प्याकेट बेच्न पाइने तर खुल्ला रूपमा बेच्न नपाइने, अर्थात् एक दुईवटा गरेर खिल्ली बेच्न नपाइने भनिएको छ। र खानेको हकमा सार्वजनिक स्थलमा खान नपाइने भनेर त महानगरको यसअघिको कानुन नै हो। अहिले चुरोट खुल्ला बिक्री र खुल्ला रूपमा खान नपाइने भएपछि चिया तथा खाजा पसलहरूले व्यापार घटेको गुनासो गर्न पनि थालेका छन्। सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक भएको र यसकै निराकरणका लागि प्रतिबन्ध लगाउनु परेको महानगरको भनाइ छ। क्यापिटल फ्रन्टलाइनमा अब अर्को प्रसङ्ग। यो प्रसङ्ग हो अस्ट्रेलियाको, तर यसको प्रत्यक्ष अप्रत्यक्ष असर नेपालसम्म पनि छ। अस्ट्रेलियाले पछिल्लो पटक एक महत्त्वपूर्ण रणनीतिको खुलासा गर्यो। त्यो हो त्यहाँ भित्रिने विदेशी नागरिकको संख्यामा व्यापक कटौती गर्ने। अस्ट्रेलिया सरकारले विदेशी आप्रवासीको संख्या आधा घटाउने नीति लिन लागेको हो। अस्ट्रेलियाको यो नीतिपछि अस्ट्रेलिया जान चाहेका वा जान चाहने जो सुकैका लागि भिसामा कडाई भनेर बुझ्नुपर्ने हुन्छ। यति मात्र होइन, अस्ट्रेलियाले आफ्नो देशमा भित्रिनेका लागि सिप र अङ्ग्रेजी भाषामा पनि थप कडाई गर्ने नीति अवलम्बन गर्दैछ। अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले एउटा पत्रकार सम्मेलन आयोजना गरेर सरकारको 10 वर्षे आप्रवासन रणनीति सार्वजनिक गर्दै यस अघिको सरकारले बसाइसराई प्रणालीलाई तहस नहस पारेको आरोप लगाइन्। अस्ट्रेलिया सरकारले विदेशी आप्रवासीको संख्या आधा घटाउने नीति लिएपछि यो खबरको चासो नेपालमा पनि भइरहेको छ। हो, अस्ट्रेलिया सरकारले विदेशी आप्रवासीको संख्या अब आधा घटाउने रणनीति तयार गर्दै काम गरिरहेको छ। अर्थात् देशमा भित्रिने मानिसको संख्या अस्ट्रेलियाले आधा घटाउन लागेको हो। त्यहाँकी गृहमन्त्रीले यसै साता पत्रकार सम्मेलन नै गरेर जानकारी गराएपछि यो खबर फैलिएको हो। अहिले हजारौं नेपालीहरू अस्ट्रेलियामा छन् र नेपालमा रहेका हजारौंले पनि अस्ट्रेलिया जानको लागि ट्राई गर्ने सोचमा छन्। अहिले अस्ट्रेलिया जाने सोचमा रहेका नेपाली विद्यार्थी यो खबरले चिन्तित बनेका छन्। अस्ट्रेलिया सरकारले आउँदो 2 वर्षभित्र आफूले स्वीकार गर्ने विदेशी आप्रवासीको संख्या आधा घटाउने जनाएको हो। यति मात्र होइन, अब अस्ट्रेलियाले अङ्ग्रेजी भाषामा पनि थप कडाई गर्दैछ।
देशको बिग्रिएको आप्रवासन प्रणालीलाई लयमा फर्काउने उद्देश्यले त्यसो गर्न लागि उसको भनाइ छ। नयाँ योजना अनुसार अन्तर्राष्ट्रिय विद्यार्थी र न्यून सिप भएका कामदारलाई भिसा दिने नियममा अब त्यति सहज हुने छैन। अस्ट्रेलियामा आप्रवासन अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हुनाले आवास तथा भौतिक पूर्वाधारमा चाप बढेको बताइन्छ। तर त्यहाँ दक्ष कामदारको अभाव छ र तिनलाई आकर्षित गर्न अस्ट्रेलिया सङ्घर्षरत छ। सन् 2023 को जुन महिनामा विदेशबाट 5,10,000 मानिस अस्ट्रेलिया भित्रिएका थिए। त्यो अहिलेसम्मकै सर्वाधिक सङ्ख्या हो। तर त्यहाँकी गृहमन्त्रीले आफ्नो सरकारले आप्रवासीको सङ्ख्या नियन्त्रण गर्ने र देशमा भित्रिने मानिसको सङ्ख्या वार्षिक 50% घटाउने बताएकी छन्। अब अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भाषाको सिपमा पनि परिमार्जन गरिएपछि विद्यार्थीहरूले दिनुपर्ने अङ्ग्रेजी भाषाको परीक्षामा कडाई हुनेछ। अहिले आइएलटीएस वा पिटीमा न्यूनतम 5 भन्दा माथि सामान्य स्कोर ल्याए पनि पुग्नेमा अब त्यो अवस्था रहने छैन। सरकारी विवरणहरूका अनुसार हाल अस्ट्रेलियामा 6.5 लाख विदेशी विद्यार्थी रहेका छन्। अस्ट्रेलियामा गत वर्षको चुनावपछि सत्तामा आएको लेबर पार्टीको सरकारको लोकप्रियता घटेको छ। अहिलेकी गृहमन्त्री क्लेयर ओनिलले एउटा पत्रकार सम्मेलन आयोजना गरेर सरकारको 10 वर्षे आप्रवासन रणनीति सार्वजनिक गर्दै यस अघिको सरकारले बसाइसराई प्रणालीलाई छिन्न भिन्न पारेको आरोप लगाएकी छिन्। अहिले हजारौं नेपालीहरू अस्ट्रेलियामा छन् र नेपालमा रहेका हजारौंले पनि अस्ट्रेलिया जानको लागि ट्राई गर्ने सोचमा हुन सक्छन्। अहिले अस्ट्रेलिया जाने सोचमा रहेका नेपाली विद्यार्थी यो खबरले केही चिन्तित बनेका छन्। साथै अस्ट्रेलियाको यो नीतिले अङ्ग्रेजी भाषा टेस्ट आइल्स वा पिटीतर्फ यसअघि भए पुग्ने स्कोरभन्दा अझ बढी ल्याउनु पर्ने अवस्था आउने जानकारहरू बताउँछन्। हवस् त, विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा जानकारी र विश्लेषण सहित आजका लागि क्यापिटल फ्रन्टलाइन सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।